नमस्कार, इस्यु अफ the day को आजको विशेष श्रृङ्खलामा यहाँलाई स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, आजको इस्यु अफ the डेमा हामीले अहिले जुन संकट देशमा भोगिरहेका छौँ, यो संकटको निकासका विषयमा हामी छलफल गर्दैछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ एमाले नेता प्रकाश ज्वाला, त्यस्तै हामीसँग हुनुहुन्छ सद्भावना सहअध्यक्ष लक्ष्मणलाल कर्ण र हामीसँग हुनुहुन्छ जनमोर्चा नेपालका महासचिव साध्यबहादुर भण्डारी। यहाँहरू सबैलाई स्वागत छ।
धन्यवाद।
लक्ष्मणलालज्यू, यहाँबाट सुरुवात गर्छु। खास यहाँहरूले अहिले जुन मुद्दाहरू उठाएर आन्दोलन गरिरहेको भनेर भनिएको छ, ठ्याक्कै बुझ्ने गरेर भन्दाखेरि यहाँहरूको माग के के हो?
यसलाई प्रष्ट रूपबाटै बुझ्ने हो भने हामीले कुनै नयाँ माग लाएका छैनौँ। राज्यले हामीसँग गरेको सम्झौता 64 साल फागुन 16 गतेका दिन जुन हामीसँग सम्झौता गरे, त्यो सम्झौतालाई पालन नगर्दाखेरि त्यसलाई संविधानबाट तिमीहरूले यो अधिकार पाउँछौ र त्यो अधिकार हामीले पाउन नसकेको कारणबाट, जारी भएको संविधानमा त्यसलाई उल्लेख नगरेको कारणबाट हामीले मूल रूपबाट त्यो अधिकार राज्यले एकचोटि एक्सेप्ट गरिसकेको कुरा राज्यले इन्कार गर्नु हुँदैन, किनभने 51 जना वीरहरूको शहादतबाट त्यो लेख्या हो, रगतबाट लेख्या हो र रगतको सम्मान गर, त्यो शहीदहरूको सम्मान गर, जनताको सम्मान गर र त्यो कुरा एकमुडेट गर भन्ने संविधानमा हामीले यो आन्दोलन अहिले मधेस आन्दोलन, यो तेस्रो आन्दोलन हामीले सुरु गरेका।
तर तपाईँले त्यसो भनिरहँदाखेरि तपाईँहरूले उठाउनुभएका मागका विषयमा अरू जो दलहरू जो वार्तामा बसिरहेछन् अथवा जसले त्यसको समाधानको प्रयास गरिरहेछन् दलहरू र सरकारले पनि, तपाईँहरूको माग स्पष्ट छैन। एउटा वार्तामा बस्दाखेरि एउटा माग आउँछ, अर्को वार्तामा बस्दाखेरि माग फेरिएर आउँछ। स्पष्ट रूपमा माग नल्याएको कारणले यो लिङ्गरिङ भए हो भनिरहेछन्। 1 2 3 गरेर बताइदिनुहोस् त के के हो तपाईँहरूको माग?
दुई तीनवटा कुरा हाम्रो माग त बुझिदिया भए त आज यत्रो हामीलाई दशा भोग्नुपर्ने अवस्थै थिएन। हामीले कहिले कुनै माग परिवर्तन गरेका छैनौँ। हामीले के भनेका छौँ भने बाउन्ड्रीमा हाम्रो चित्त बुझिया छैन। बाउन्ड्री जुन मधेसको हो, जसलाई कि स्वायत्त मधेस प्रदेश भनेका थियौँ, त्यसलाई कमसेकम मधेसमा नम्बर 1 गर्नुहोस् र अधिकार सम्पन्न गर्नुहोस् सबैलाई, केवल मधेसको प्रान्तलाई होइन कि सबै प्रान्तलाई अधिकार सम्पन्न बनाउनुहोस्।
भनेको सङ्घीयता र सीमाङ्कन नम्बर 1, 2।
दोस्रो कुरा हामीले नागरिकतामा के भन्यो भने अहिलेसम्म वैवाहिक अङ्गीकृतको जुन व्यवस्था थियो, विवाह गरेर आइसकेपछि त्यसले आफ्नो देशको नागरिकता परित्याग गरेमा उसले नागरिकता पाउँछ भन्ने व्यवस्था थियो भने त्यसलाई उल्लङ्घन गरिकन अहिले सङ्घीय कानुन बमोजिम गरिदियो, तिमीहरूको नियत गलत हो। 47 सालको संविधानदेखि
त्यसको अर्थ चाहिँ अङ्गीकृत नागरिकता भएको व्यक्ति पनि राष्ट्रको सबै अङ्गमा राष्ट्र प्रमुखसम्म हुन पाउनुपर्छ भन्ने माग होइन, अझै स्पष्ट रूपमा भन्दाखेरि।
तपाईँ एक स्टेप अगाडि बढ्नुभयो, म एक स्टेप पछाडि छु। मैले अहिले वैवाहिक अङ्गीकृतको लागि भने हो। त्यसपछि यो अङ्गीकृत कसले हल्ला गर्यो मलाई थाहा छैन। अङ्गीकृतलाई सबै ठाउँमा देऊ हामीले भनेका नै छैन। किन हामी भन्छौँ 47 सालपछि तपाईँले एकजनालाई पनि अङ्गीकृत नागरिकता दिनुभएको छैन, छ भने उदाहरण देखाउनु। त्यसको लागि जुन नागरिकता प्राप्त नै हुँदैन, दिँदैन राज्यले, त्यसको लागि लडिराखेका हुन्छौँ। हाम्रो के भनाइ छ भने वैवाहिक अङ्गीकृतको लागि हाम्रो विवाह जुन हो कन्ट्र्याक्ट म्यारेज होइन, हामी वैदिक विवाह गर्छौँ र के भन्छौँ भने हामी जुन घरमा डोली पस्छ अर्थी उसको त्यसै घरबाट उठ्छ, उसको लागि संवैधानिक व्यवस्था गर्नुहोस् भन्ने हाम्रो हो।
ठिक छ, तेस्रोमा जाउँ न।
तर यसलाई अङ्गीकृतको लागि भनिदियो, अङ्गीकृत हामी त्यो अङ्गीकृतलाई भनेका छैनौँ जसले प्राप्त नै गर्ने।
ठिक छ, तेस्रोमा जाउँ हामी, म उहाँहरूकोमा पनि जानु छ, त्यसैले तेस्रो माग।
हजुर हजुर। तेस्रो हामीले के भनेका छौँ भने यो देश एक वर्गको हुनु भएन। आजसम्म 80% एउटा खसको मात्रै बाहुल्यता छ भने यो देशमा समावेशी समानुपातिक जुन हामीले अन्तरिम संविधानमा एस्ट्याब्लिस गरिसकेका हौँ त्योभन्दा पछाडि नजानुहोस्। तेस्रो त्यसैमा हामीले के भनेका छौँ भने अन्तरिम संविधानमा हामीले व्यवस्था के गर्यौँ भने यो देशमा मधेसको जनसङ्ख्याको आधारमा मधेसले प्रतिनिधित्व पाउँछ। अहिले किन हटाइयो? त्यसलाई एस्ट्याब्लिस गरौँ, अन्तिम कमसेकम अन्तरिम संविधान बमोजिम जाउँ, त्योभन्दा पछि फर्केर नजाउँ भन्ने हाम्रो भनाइ हो। त्यसकारण अर्को हामीले के भनेका छौँ भने जुडिसियरी, हामी देश यदि सङ्घीयतामा गएको हो भने जुडिसियरी पनि सङ्घीय हुनुपर्छ। यो देशमा तपाईँको तीनवटा अङ्ग जुन सरकारको हो, व्यवस्थापिका जब सङ्घीयतामा जान्छ, कार्यपालिका जान्छ भने न्यायपालिका किन जाँदैन? र त्यो न्यायपालिका जहाँ कि विगतको न्यायिक समितिले हामीले निर्विवाद पास गरेका छौँ, अहिलेको नियमावलीले हामीले स्वीकार गरेका छौँ कि म यसलाई इन्ड गरिदिएँ कि त्यो समावेशी समानुपातिक न्यायाधीशहरूको नियुक्ति हुनुपर्छ, त्यो गरेका छैन।
हुन्छ, तपाईँसँग म फेरि आउँछु। म प्रकाशसँग जान चाहन्छु। जस्तो जुन एकछिनमा म फेरि आउँछु तपाईँकोमा। जस्तो जुन मागहरू उहाँले उठाउँदै आउनु भएको छ र त्यही मागहरू सम्बोधन गर्न नसक्दाखेरि अहिले राष्ट्रिय सङ्कटको अवस्था उत्पन्न भएको छ। झट्ट हेर्दाखेरि त उहाँले भन्नुभएको छ नागरिकताको सवाल पनि त्यति जसरी बाहिर आएको छ त्यति जटिल होइन रहेछ। समावेशी समानुपातिकमा नेपाली कङ्ग्रेस, नेकपा एमाले पनि हामी पनि लचक नै छौँ, हामी तयार छौँ भनेर पनि भनिरहेको जस्तो सुनिन्छ। प्रतिनिधित्वको कुरामा पनि समस्या छैन जस्तो सुनिन्छ। तर किन मिलिरहेको छैन त्यति कुरालाई पनि तपाईँहरूले सम्बोधन गर्न किन नसक्या?
अब जसरी मधेस आन्दोलनका मागका सवालमा चाहिँ क्याटेगोरिकल्ली राख्नुभएको छ, म ती सवालहरूमा त्यति ठुलो प्रब्लम नै देख्दिनँ। जस्तो उहाँहरूले अत्यन्त जटिल मुद्दा मागको रूपमा चाहिँ भनिरहनु भएको छ, नागरिकताको सवाल चाहिँ यसपटकको जतिको संविधानमा लचकता कहिले पनि अपनाइएन। वास्तवमा त्यसको व्याख्यामा नजाउँ, हर हिसाबले नागरिकताको सवाललाई महिलालाई सम्बोधन गर्ने कुरा र मधेसलाई सम्बोधन गर्ने कुरामा चाहिँ कुनै कन्जुस्याइ छ भन्ने मलाई लाग्दैन। अब अर्कोतिर यो समावेशी समानुपातिकताको कुरा र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने कुरा चाहिँ निश्चित रूपमा पनि यो संविधानमा छुट्न गएको हो। त्यसैले प्रधानमन्त्रीले तत्कालीन होइन, अब गर्दा गर्दै चाहिँ कतिपय सवालहरू छुट्न पनि गयो होलान्।
छुट्न गएको कि छुटाइएको? छुटाए पनि हुन्छ भनेर।
तत्कालीन प्रधानमन्त्रीले नै संविधान सभामा उभिएर यी मुद्दाहरू हामी संविधान संशोधनबाट सम्बोधन गर्छौँ भनेर बोलिसक्नु भएको थियो र संशोधन प्रस्ताव पनि अहिले संसदमा दर्ता भएको छ, त्यसमा छलफल भइरहेको छ र नेकपा एमाले, नेपाली कङ्ग्रेस, माओवादी जस्ता पार्टीहरू यसमा सहमत नै छन्। अर्थात् अब लक्ष्मण
यसमा म अझै उहाँको तर्फबाट एउटा कुरा के थप्न चाहेँ भने यो संशोधनकै प्रस्ताव पनि अघिल्लो सरकारको पालाले ठिक्क बनाएर दर्ता पनि गरिसके, तर यसमा मुख्य नेपाली कङ्ग्रेस, नेकपा एमाले नै बाधक भए, अहिलेसम्म पनि संशोधन प्रस्तावलाई पारित गर्ने दिशामा लागेनन् भन्ने उहाँहरूको जुन धारणा मैले तपाईँलाई त्यो राखेँ।
होइन, त्यो त संशोधन प्रस्ताव नै दर्ता भइसकेको छ, होइन, दर्ता त भएको छ नि कमसेकम, र कमिटमेन्ट पनि भएको छ।
दर्ताको मात्रै त अर्थ रहेन नि त।
सबै राजनीतिक दलहरू, प्रमुख राजनीतिक दलहरूले सहमति गरेर संविधान सभामा नै ती कुरा चाहिँ सम्बोधन गरिसकेपछि र प्रक्रियामा समेत प्रवेश गराइसकेपछि अब ती मुद्दा सम्बोधन हुँदैनन् भनेर फेरि शङ्का गरिरहन परेन।
फेरि अघिकै प्रश्नमा आएँ, अब समाधान गर्न चाहिँ किन नसकिरह?
अब त्यसकारण मैले भन्न खोजेको चाहिँ अब यो यी सवालहरू त सम्बोधन भएकै छन्, कतिपय कतिपय चाहिँ हुँदैछन्। अब अलिकति जटिलता भनेको चाहिँ यो सीमाङ्कनकै होला। सीमाङ्कनका सन्दर्भमा चाहिँ मलाई लाग्यो के हो भने जस्तो मधेस र चाहिँ पहाड जोडी नै हुँदैन, छोइ नै हुँदैन भन्ने खालको तर्क हो भने त समाधान कसरी निस्किएला? अथवा त्यो त बताउनु पनि होला लक्ष्मणलालजीले, झापादेखि कञ्चनपुरसम्म एउटै प्रदेश हुनुपर्छ भनियो भने त्यसको समाधान कहाँनिर निस्किएला? मधेस पनि नेपालकै भूमि हो, पहाड पनि नेपालकै भूमि हो। मधेस पहाड हिमाल सँगसँगै हुँदाखेरि अझ सुन्दरता हुन्छ होला, तराई पनि हुन्छ, पहाड पनि हुन्छ, हिमाल पनि हुन्छ, अथवा स्रोत साधनको हिसाबले पनि सन्तुलन हुन्छ होला, आर्थिक सम्बन्धको हिसाबले पनि एउटा सन्तुलन हुन्छ होला।
हजुर
या हामीले भन्न खोजेको चाहिँ अहिलेको जुन चाहिँ सीमाङ्कनको सवाल छ त्यो पनि सामान्यतया मधेसी जनताको मागलाई सम्बोधन गर्ने गरी, मधेसका राजनीतिक पार्टीहरूको मागलाई सम्बोधन गर्ने गरी र जति सक्यो धेरै चाहिँ त्यसलाई चाहिँ सन्तुलित र वैज्ञानिक बनाउने गरी नै प्रस्ताव गरिएको हो। र त्यसमा केही नमिल्ने कुराहरू छन् भने मिलाउँदै जाउँ भन्ने कुरा पनि त भइरहेको छ।
हुन्छ, म तपाईँसँग फेरि आउँछु।
त्यसैले यी मुद्दाहरूका सन्दर्भमा चाहिँ लचिलो हुने हो भने, अब हलो अट्काउने हो भने यो निदाको मान्छेलाई चाहिँ बिउजाउन सजिलो हुन्छ अरे।
ठिक छ, हामीसँग जनमोर्चा नेपालका महासचिव
त्यसैले समाधानको उपाय भनेको के हो भने दुवै पक्ष लचिलो हुनु पर्यो, समाधानका निम्ति तत्पर हुनु पर्यो क्या।
तत्पर हुँदाखेरि ठुल्ठुला समस्याको समाधान त निकाल्ने हुन्छ हामीले।
हुन्छ, समाधानको पाटो फेरि आउला। समस्याभित्रै जाँदाखेरि भण्डारीज्यू, तपाईँ जनमोर्चा नेपालको महासचिव र सीमाका विषयमा पनि विशेष दखल राख्नुहुन्छ, लेख्नुहुन्छ, बोल्नुहुन्छ। अब उहाँले पनि भनिसक्नुभयो, मुख्य बटम लाइन भनेर उहाँले भनिरहेको सीमाङ्कनको मुद्दा र अहिले समस्याको रूपमा मुख्य समस्या पनि बनेर आएको छ भनेर भनेको सीमाङ्कन, सीमासँग जोडेको मुद्दा ठ्याक्कै उहाँहरूले भने जस्तै हो कि त्यसमा त्योभन्दा पनि फरक केही छ यो विषयमा अड्केको मुद्दा सीमाङ्कनसँग जोड्ने?
अब मैले दुईटा मागलाई अहिले यहाँ आधारित बनाउँछु। एउटा त तपाईँको नेपालको संविधान जारी भएको भोलिपल्ट भारतले दिएको प्रतिक्रिया, बुझ्नु भएन कि, जसमा नाकाबन्दी गर्न सक्ने कुराहरू पनि त्यहाँ उल्लेख थिए। र दोस्रो चाहिँ हाम्रो तराई केन्द्रित दलहरूले अहिले अगाडि सारेको 11 बुँदे चाहिँ माग, यो दुईटा मागलाई हामीले चाहिँ त्यसको समीक्षा गर्ने हो, त्यसको विश्लेषण गर्ने हो भने मागको समग्र ओरिएन्टेसन चाहिँ यो विघटनकारी छ, विसर्जन के अरे चाहिँ तपाईँको नेपाललाई टुक्र्याउने खालको छ भन्ने छ पहिलो कुरा, हैन।
कसरी?
दोस्रो कुरा, तराईमा अहिले चलिरहेको आन्दोलन तराईवासी आदिवासी रैथानेहरूको आन्दोलन होइन। यो आन्दोलन स्वयं आफ्नो घाँटी थिच्ने गरेर, आफ्नो लाइफलाइन बन्द गर्ने गरेर, आफू नाकाबन्दीमा पर्ने गरेर हाम्रा तराईका आदिवासी रैथानेहरूले यस्तो खालको आन्दोलनको स्वरूप अगाडि सार्छन् भन्ने मलाई ज्ञान छैन। दोस्रो। तेस्रो चाहिँ यो आन्दोलनको स्वरूप र यसले नेपालमा जुन संकट उत्पन्न गरेको छ, हैन, र यो आन्दोलनसँग भारतीय नाकाबन्दी जोडिएर आएको छ। यसले गर्दाखेरि यो दुष्टहरूले गर्ने आन्दोलन, दुष्ट आन्दोलन मैले यसलाई भनेको छु। यो तिनवटा कुराको मैले हैन संयोजन गरेर हेर्दाखेरि जस्तो उहाँहरूको माग चाहिँ दुई प्रदेशमा सीमित हुने, सिङ्गो तराईलाई त्यो पनि चुरेसहित भनेर आउनु भएको छ, हैन, कतिपय कुरामा, हैन। यो माग राष्ट्रपति कहाँ एक वर्ष अगाडि अजित डोभालले यो मागलाई दोहोर्याउनु भएको थियो। रामवरण यादवसँग भेट हुँदाखेरि उहाँले चाहिँ नि तपाईँको तराईमा चाहिँ नि तराईको सम्भव भएसम्म थोरै प्रदेश र त्यो चुरेसहित यसको लागि भारतीय स्वार्थ त्यहाँ गाँसिएको छ भन्छु मैले। दोस्रो कुरो उहाँहरूले उठाउनु भएको अर्को चाहिँ तपाईँको जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र घोषणा। तराईको भूमि कति हो लक्ष्मणजीलाई सोध्नुहोस् न। तराईको भूमि जम्मा आबादी भूमि 17% हो, 83% आबादी भूमि त हिमाल र पहाडमा छ, बुझ्नु भएन के? अहिले तराईको जनसङ्ख्याको आधारमा हामीले दिने हो भने त हिमाल र तराई त पहाड त कहिले पनि विकास नहुने भयो, हैन? अनि हिमाल र तराई पहाडका मान्छेहरू सबै तराई झर्नु पर्ने भयो, रोजगारीको अवसर त्यहीँ खोज्न पर्ने भयो। त खुला सिमानाको कारणले करोडौँ मान्छे आएर तराईबाट कमाएर अहिले लिएर जानेको 10 करोडको सङ्ख्या छ। तराईबाट चाहिँ तपाईँको युपी, बिहार, पश्चिम बङ्गालमा सीमान्तकृत भएका मान्छेहरूको कमाउने ठाउँ अरबको भूमि चाहिँ अहिले तराई हो हाम्रो।
अलि संक्षेपमा गरौँ है।
अब उनीहरूलाई चाहिँ तपाईँको अब राजेन्द्र महतोजीको भनाइलाई मान्ने हो भने 22 लाखले चाहिँ यो बिचमा नागरिकता लिनुभयो। भारतीय परराष्ट्र मन्त्रालयको चाहिँ तपाईँको भनाइलाई मान्ने हो भने 1980सम्ममा चाहिँ उहाँहरूले चाहिँ तपाईँको 38 लाख भारतीय नेपालमा आएर बसोबास गरेकोमा 23,87,973ले लिए। र सिनासको रिपोर्टलाई हेर्ने हो भनेदेखि प्रत्येक वर्ष 2 लाखको दरले भारतबाट नेपालमा चाहिँ सिफ्ट भएर मान्छे तपाईँको स्थायी बसोबास गर्दै आएको छ, हैन? भनेपछि मैले चाहिँ यो तराईवासी हाम्रा दाजुभाइहरूको यो आन्दोलन होइन भन्नु चाहिँ त्यहाँका शाहहरू छैनन्, तेलीहरू छैनन्, धानुकहरू छैनन् यो आन्दोलनमा। यो आन्दोलनमा चाहिँ तपाईँको चाहिँ त्यहाँ यादव, अहिर, शाह, तेली, हैन, तपाईँको गुप्ता, मुसलमानहरू, हैन, यो आन्दोलनमा छैन। यो आन्दोलनमा को छन् त भन्दाखेरि झाहरू छन्। यो आन्दोलनमा को छन्? कर्णहरू छन्। यो आन्दोलनमा को छन्? भारतबाट आप्रवास भएर आएका नागरिकहरूको चाहिँ ठुलो एउटा जमघट छ र यो आन्दोलन चाहिँ प्रायोजित भएको छ। अहिले तपाईँको आधार चाहिँ ट्रेन चाहिँ इन्डियाको चाहिँ बोर्डरलाई बनाउने, 10 गतालाई बनाउने, अनि यतापट्टि आएर चाहिँ तपाईँको नाकाबन्दी चाहिँ तपाईँको गर्ने।
ठिक छ, लक्ष्मणलाल कर्ण यहाँ हुनुहुन्छ, एकछिन उहाँबाट बुझौँ। जस्तो भण्डारीजीले जे भन्नुभयो नि,
त कुनै पनि म यहाँ अझ राख्न चाहन्छु एउटा कुरा, कुनै पनि ठुलो 10 वर्षे जनयुद्ध नेपालले खेप्दा पनि नाकाबन्दी भएको थिएन, बुझ्नु भएन कि?
अझै यति नै बेला उहाँले जवाफ दिनुभयो भने अझै बुझ्न सजिलो हुन्थ्यो।
उहाँहरूले त नाकामा गएर घाँटी अँठ्याएर, चरी घाँटी अँठ्याएर नेपाली जनताको लाइफ लाइनलाई समाप्त गर्ने जुन काम गर्नुभएको छ, यदि आन्दोलन उहाँहरू नेपाली नागरिक हो भनेदेखि नेपाली नागरिकलाई मानव अधिकारको हनन नहुने गरेर, हैन, नेपाली जनताको लाइफ लाइनमा घात नगर्ने गरेर यस्तो खालको आन्दोलनको स्वरूप तयारी गर्न पर्थ्यो। तर मैले लक्ष्मण दाईलाई चाहिँ त्यो आरोप लगाउन्न, उहाँ नेपाली हुनुहुन्छ, तर अहिले भड्कापमा पर्नुभयो, विदेशीहरूको भड्कापमा, प्रायोजित आन्दोलनको भड्कापमा पर्नुभयो, त्यसप्रति मेरो दुःख छ।
कर्णज्यू, ठ्याक्कै उहाँले जे भन्नुभयो त्यस्तै हो परिदृश्य।
म के भन्छु भने कसैले आफ्नो नियत नै बनाउँछ, भारतलाई गाली गरे भने म ठुलो हुन्छु, राष्ट्रवादी हुन्छु भने मैले जति जे भने पनि त्यसको समाधान हुँदैन। त्यो व्यक्तिगत धारणा हो।
उहाँले तर्कसङ्गत ढङ्गले दिनुभयो नि त, यो कारणले गर्दाखेरि यो चाहिँ नियोजित हो भनेर।
म भन्दैछु नि, यो नियोजित हुँदै होइन। उहाँ भन्नुहुन्छ धानुक छैन, उहाँ भन्नुहुन्छ यादव छैन। तपाईँको म तपाईँलाई के बताइराख्नु भएको छ भने कति उहाँलाई आइडिया होला, मधेसमा प्रत्येक जातिको होड नै लाग्यो नाकामा पुग्ने। कहिले कोइरी गएछ, कहिले यादव गएछ, कहिले मुसलमान गएछ, कहिले कानु गएछ, सबैले होड लगाएर गएको छ भने उहाँले अब कुन देख्नुहुन्छ? उहाँलाई थाहा छ इन्डियाबाट
त्यसमा फेरि एकपटक के 50 लाख के जोडियो नि त आन्दोलनमा जानेहरूलाई भनेर तपाईँहरूले उक्साइदिनु पनि भयो के अरे, होइन?
यो के रहेछ भने अर्ध ज्ञान खतरनाक हुन्छ। त्यसकारण प्रेसवालालाई पनि के भन्छु भने पूर्ण ज्ञान राख्नु राम्रो होला कि हल्लामा नजाउँ। उहाँले नै जति हल्ला गर्नुभयो त्यो वास्तविकता नहोला, तर अर्ध ज्ञानले मान्छेलाई नोक्सान गर्छ।
तपाईँहरूकै नेताहरूले भन्नुभयो हो त्यो कुरा
त्यो पूर्ण ज्ञान मैले गराइदिन्छु।
भनेको तपाईँहरूमा पनि अर्धज्ञान छ कि अहिले त्यसो
मैले तपाईँलाई तकलिफ लाग्यो अर्ध ज्ञान भन्दाखेरि, तर ज्ञान बढाइदिनुहोस् न, मैले त्यति मात्रै भने हो, तपाईँको ज्ञान वृद्धि हो।
होइन? तपाईँहरूकै नेताहरूबाट आएको कुरा हो त्यो।
हामीले मोर्चाबाट हामीले निर्णय के गरेका हौँ भने अहिलेसम्म राज्यले शहीदहरूको सम्मान गरेका छैन। त्यो मधेस प्रदेश बन्दाको अवस्थामा बन्छ भने त्यस्तो अवस्थामा हामीले शहादत प्राप्त गर्नेको हामीले सम्पूर्ण उसको आर्थिक, सामाजिक, शैक्षिक सम्पूर्ण कुरा लिन्छौँ र 50 लाख रुपियाँ उसको परिवारले पाउँछ भन्ने कुरा भने हो। बिल्कुल यो ज्ञान राख्नुहोस् न, मैले भने त्यति मात्रै हो। जहाँसम्म उहाँको प्रश्न गर्नुभयो भने भारतमा हामी त बोर्डरैमा बसेका छौँ नि।
अहिले त झन् बोर्डरमै पुग्नु भएको छ, पहिला नजिकै हुनुहुन्थ्यो,
भारत बोर्डरमा होइन बस्या नि, मेरो घर तपाईँको कहाँ रहेछ भने पारी उहाँ देख्नुहुन्छ, हामी वारी बसेका छौँ।
अहिले त पारिने
उहाँको दूरबीनलाई त मैले केही भन्दिनँ, आफ्नो आफ्नो दूरबीन हुन्छ। मेरो घर म बच्चा आउँदाखेरि बोर्डर देख्दै देखिनँ, लोटा लिएर उता जान्थ्यो, उताका मान्छे यता आउँथ्यो। त्यस किसिमका नेपालका बोर्डर हो जुन बोर्डर हामीले कहिले देख्यौँ भने एसएसबी जब आयो, हामीलाई जब डन्टा हाल्न थाले, त्यसपछि बोर्डर मात्रै हामीले देख्यौँ। त्यो भने
अहिले चाहिँ फेरि बोर्डरै प्यारो लाग्न थाल्यो देख्दै जाँदाखेरि।
बोर्डर त प्यारो अहिले मात्रै होइन, सधैँदेखि प्यारो। मधेसलाई त्यो बोर्डर आज प्यारो होइन, सधैँदेखि प्यारो। यो बुझ्नुहोस्, आज प्यारो लागे भन्ने कमेन्ट नगरौँ। त्यस कारणले मैले के भन्दैछु भने जुन बिहार र युपीमा हाम्रो बोर्डर जोडिया छ, त्यहाँ 4 महिनाको तलब दिन्छ, बेरोजगारी भत्ता कति पाउँछ? 12,000 पर मन्थ। जहाँ तपाईँको बीपीएल अन्तर्गत 2.5 रुपियाँमा चामल, 2.5 रुपियाँमा चिन्नी र तपाईँको अन्य खाद्यान्न पनि त्यसै किसिमबाट दिन्छ। त्यो मान्छे हजारौँ आएर भोकै मर्न नेपालमा आउँछ। नेपालमा आए, अहिले त नेपालका मान्छे लाखौँ गएर इन्डियामा कमाइराखेको छ। एउटा हरियाणा हेर्ने हो भने मेरो गाउँबाट कमसेकम मेरो गाविसबाट 2000 3000 मान्छे प्रत्येक एग्रिकल्चर सिजनमा जान्छ र आउँछ। अब उहाँलाई मैले के भन्नु त, अब यो वास्तविकता कति उहाँलाई थाहा छ। यो आन्दोलन मधेसीको आन्दोलन हो र मधेस किन बोर्डरमा पुगे भने तपाईँलाई थाहा होला, योभन्दा अगाडिको सरकारले हामी सहरमा बस्दाखेरि, हामीले रोडमा बस्दाखेरि 48 जना मान्छे मारे। समग्र ठाउँमा तपाईँ निषेधाज्ञा लगाइदिनुहुन्छ, तपाईँ समग्र ठाउँमा कर्फ्यू लगाउनुहुन्छ, दङ्गा क्षेत्र घोषणा गर्नुहुन्छ, मार्नुहुन्छ भने के सबैले घरभित्र आन्दोलन गर्ने? यो असहयोग आन्दोलन हो। असहयोग आन्दोलनको अर्थ जनतालाई दुःख दिने होइन।
यो सरकारलाई
यसमा तपाईँहरूले माग राख्नुभयो अधिकार सम्पन्न बनाउने भन्ने कुरामा अहिले कसैको पनि दुई मत देखिएन के, तर ठ्याक्कै असहमति अथवा दुई मत कहाँनिर मात्रै हो भने तपाईँहरू संसदमा अथवा छलफलबाट समाधान खोज्नलाई अथवा राज्यबाट समाधान खोज्नलाई छलफलमा आउनुको सट्टा तपाईँहरू विदेशी भूमिमा गएर नेपालतिर फर्केर ढुङ्गा हान्न थाल्नुभयो, त्यहाँबाट सुरु भएको हो।
हजुर बिल्कुल बिल्कुल त्यो हिस्ट्री पनि थाहा भएन। जब 16 बुँदे सहमति भयो, हामीले विरोध आज यो 100 दिनको मात्रै विरोध होइन, त्यहाँ विरोध गरे, त्यो 16 बुँदे चलायो, हाम्रो कुरो पढेन भने फर्स्ट ड्राफ्ट आयो, जनमत सङ्ग्रहमा विरोध गऱ्यौँ, फर्स्ट ड्राफ्ट जनायो। जब कहीँ हाम्रो सुनवाई न फास्ट ट्र्याकमा तपाईँको यो संविधानको धारामा कुन धारामा छलफल भएछ, 3 मिनट बोल्न दिने, 3 मिनटमा संविधान बन्छ। संविधानमा अन्तिम संविधानमा उल्लेख भइराखेको छ प्रत्येक धारा मत विभाजनबाट तपाईँको पास हुन्छ, कहीँ पनि गर्नु भएन। एकैचोटि सोल्लो डोल्लो सबैको सही गराएर 90% लाउनु भयो। त्यसकारणले के छ भने प्रक्रिया पनि जब तपाईँले छोडिदिनु भयो, विषय वस्तु पनि छोडिदिनु भयो भने हामी कहाँ जाने त? हामी संसद छोडेर कहाँ पुग्यौँ त? त्यही जनताभित्र पऱ्यो।
ठिक छ, म उहाँसँग आउँछु।
त्यस कारणले गर्दाखेरि म अन्त नै गरेँ, उहाँलाई त म धेरै समय दिन्छु। कहीँ कुनै बाटो नपाइसकेपछि हामी त्यहाँ पुगेका हौँ र सरकारलाई झुकाउनको लागि यसले जनताले निश्चित रूपबाट कष्ट पाएको रहेछ र यो जनताको सरकार भइदिएको भए यो कष्टलाई हेरेर, जनताको कष्टलाई हेरेर तुरन्त यसलाई समाधानतिर लाग्थ्यो। त्यसकारण सुरुमा मैले भने यो लोकतान्त्रिक सरकार होइन, जनता पक्षको सरकार होइन।
ठिक छ, अब उहाँले भनिसक्नुभयो सरकार जति गम्भीर हुनुपर्ने त्यो भएन। कतिपयले भन्छन् प्रधानमन्त्री बन्ने हतारो भयो, केपी ओलीजीले संविधान छिटो छिटो पारित गरिदिनु, उहाँले पनि भन्नुभयो जति गृह कार्य हुनुपर्थ्यो, जति जनताकोमा जानु पर्थ्यो त्योभन्दा अगाडि त्यो भएन, त्यसले गर्दाखेरि पनि यो आन्दोलनलाई बल पुग्यो। र अहिले सरकार गठन भएको पनि धेरै दिन भइसक्यो, तर पहल गरिरहेछौँ, छलफल गरिरहेछौँ भन्ने सुन्नमा आउँछ, छलफल जस्तो पनि भइरहेको हुन्छ, तर सम्बोधनको दिशामा, समाधान गर्ने दिशामा अझै पनि पुग्न सकेका छैन। अब हुन त सरकारले उहाँहरूसँग अरू विभिन्न समुदायसँग पनि योभन्दा अगाडि थुप्रै सम्झौता गर्नुभएको छ, उहाँहरूले पनि अधिकार खोजिरहनु भएको होला। अब कसरी चाहिँ समाधान खोज्ने, समाधानतर्फै लागौँ।
अब एउटा मैले बुझ्न नसकेको कुरा के छ भने संविधान ल्याउने कुरामा चाहिँ हतार गरियो भन्ने जसमा छ नि, यो हतार गरियो कि धेरै ढिलो भयो संविधान ल्याउन। 4 वर्ष त हामीले अघिल्लो पटक नै सिद्ध्यायौँ, त्यही संविधानका सन्दर्भमा छलफलहरू बहस गऱ्यौँ।
अघिल्लो पटक 4 वर्षमा सिद्ध्यायौँ भन्दैमा अहिले फेरि अहिले त बाँकी थियो नि त समय, उहाँहरूको कुरा चाहिँ
होइन, बहस त संविधानमै भएको थियो, एजेन्डामै भएको थियो, तमाम खालका चाहिँ समितिहरू बनाएका थिए, त्यो समितिहरूमा छलफल भएको थियो। सङ्घीयता लगायतका केही विषयमा टुङ्गो नलागेर मात्रै त्यति बेला संविधान बन्न सकेन। फेरि चाहिँ नयाँ संविधान सभाको निर्वाचन भयो, संविधान सभा गठन भयो र त्यसपछि पनि सम्पूर्ण रूपमा हामी संविधानका विषयहरूमै केन्द्रित भयौँ, समितिहरूमा छलफल गऱ्यौँ, फुल हाउसमा छलफल गऱ्यौँ र उहाँले भने जस्तै त्यो एकैचोटि डल्लोमा पारित भएन संविधान। प्रत्येक चाहिँ धारा धारामा दफावार बहस भएर छलफल भएर
औपचारिकता जस्तो भयो
औपचारिक रूपमै पास गर्ने हो नि संविधान त, त्यसो अनौपचारिक रूपमा त पास हुँदैन।
होइन, औपचारिकताका लागि मात्रै भयो भन्न खोजेँ मैले।
वैधानिकता पनि होइन, त्यस्तो हुँदै होइन। त्यहाँ चाहिँ उसले पुरा गर्नुपर्ने कोर्स, उसले पुरा गर्नुपर्ने प्रक्रिया सबै पुरा गरेको छ। यो धेरै ठुलो कुरा हो जस्तो मलाई लाग्दैन, त्यता पनि नजाउँ।
ठिक छ, त्यता पनि नजाउँ अब, किनभने अहिलेको समस्यामा जाउँ।
जहाँसम्म अहिलेको समस्याको समाधान के हो भन्ने कुराको मैले अघि नै भन्न खोजेको थिएँ नि, यो समाधान निकाल्ने इन्टेन्सन सबभन्दा पहिले हुनु पर्यो दुवैतिर। अब सरकारले पनि चाहिँ समस्या समाधान निकाल्ने गरी अथवा राज्यले पनि समाधान निकाल्ने गरी चाहिँ तम तयार हुनुपर्ने होला।
त्यसमा पनि अझै आन्दोलनमा भएका दलहरूले भन्दा सरकारसँगै बढी हुनुपर्ने होला नि त, है?
अर्कोतिर चाहिँ आन्दोलनकारी दलहरू होइन, आन्दोलनकारी पनि त हलो अड्काइरहने हो भने त कसरी समाधान निस्कन्छ? मैले भन्दै थिएँ नि, निदाएको चाहिँ स्वाङ गर्नेलाई त बिउजाउन त सकिँदैन।
उहाँहरू त तयार हुनुहुन्छ नि त, फेरि जति बेला पनि छलफल गर्न तयार छौँ, तर सरकारी पक्ष नै स्पष्ट भएन।
अनि केमा तयार हुनुहुन्छ तपाईँले? तब सुरुमा अघि भर्खरै
जस्तै अब मुख्य दलहरूको धारणा नै आएन यो विषयमा। उहाँहरूले बटम लाइन भन्नुभएको छ, संहिता सीमाङ्कन भनेर धेरै अगाडिदेखि भनिरहनु भएको छ।
त्यही त हामीले के
सुरु सुरुमा के भन्नुभयो, अझै मैले भन्दैछु, सुरुमा चाहिँ तपाईँहरूले भन्नुभयो माग स्पष्ट भएन, उहाँहरूले स्पष्ट राख्नुभयो, लेखेर ल्याउनुहोस् भन्नुभयो, पछि 11 बजे लेखेरै दिनुभयो। त्यति हुँदाखेरि पनि अहिलेसम्म पनि मैले हिजो मात्रै पनि आज मात्रै पनि सुनिरहेको छौँ हामीले थुप्रै नेताहरूले स्पष्टै छैन माग कसरी सम्बोधन हुनसक्छ भनेर नजरअन्दाज गरेर हिँडिरहनु भएको छ। अनि कसरी सरकार गम्भीर छ भन्न मिल्छ?
नै एउटा कुरा त उहाँहरूले अगाडि सारेका अहिले भर्खरै लक्ष्मणलाल कर्णज्यूबाटका उहाँका मुहारबाट आएका मागहरूलाई मात्रै हेर्नुभयो भने पनि त के बाँकी छन् त? कि होइन भने घुमाइ फिराइ चाहिँ अघि साध्यबहादुरजीले भने जस्तै चाहिँ सीमाङ्कनका बारेमा त्यही कुरा हो होइन। मधेस तराईमा चुरेसहित बढीमा दुईवटासम्म मात्रै प्रदेशमा जाने कुरा हो भने त्यो हिडेन पक्ष छ भने समस्याको समाधान ननिस्किएको होला। अर्कोतिर चाहिँ तपाईँको अङ्गीकृत नागरिकलाई चाहिँ अथवा राज्यका महत्त्वपूर्ण अङ्गहरूमा राष्ट्रपति, प्रधानमन्त्री या माथिल्लो तहमा पुर्याउने खालकै योजना हो भने माग पुरा हुन नसक्ला, किनभने त्यो त दुनियाँमा कहीँ पनि तर अहिले चाहिँ उहाँहरूले प्रष्ट ढङ्गले ये बाबा सुन्नुहोस् न, जस्तो नागरिकताको कुरा चाहिँ हामीले संविधानमै प्रष्ट ढङ्गले ठोस रूपमा मूर्त रूपमा सम्बोधन गरिसक्यौँ।
तैपनि सरकारले अथवा मुख्य तवरले यी मागहरू जायज हुन्, पुरा गर्न सकिन्छ, यी मागहरू चाहिँ पुरा गर्न सकिँदैन भनेर प्रष्ट रूपमा किन नभने?
अब नागरिकताको सवाल फेरि पनि उठाइरहनु पर्ने सवाल छ जस्तो लाग्दै लाग्दैन। यति लचिलो त संविधान कहिले पनि भएन, होइन, कहिले पनि भएन हाम्रो सन्दर्भमा, अरू देशको अरू कन्टेस्ट होला।
संसारमै छैन भन्नुहुन्छ।
त्यस्तै गरी समानुपातिक समावेशीको सन्दर्भमा चाहिँ हामी मौलिक हकमै संविधानमा सम्बोधन गर्छौँ भनिसक्यौँ। हामीले कमिटमेन्ट हो, संशोधन गरौँ न, उहाँहरू चाहिँ सहमतिमा आउनुहोस्, एग्रिमेन्ट गरौँ, होइन, एकतर्फी मात्रै गरेर पनि त फेरि समस्याको समाधान भएन, एग्रिमेन्ट गरौँ, त्यसपछि त्यहाँ चाहिँ यो प्रक्रियामा प्रवेश गरेको छ त्यो मुद्दा, अनि त्यसलाई चाहिँ संविधानमा चाहिँ इन्क्लुड गरौँ। त्यस्तै गरी चाहिँ अझ वास्तवमा पहाड अन्यायमा परेर भए पनि जस्तो अहिलेको चाहिँ जुन जनसङ्ख्याको आधारमा मात्रै यो चाहिँ निर्वाचन क्षेत्र निर्धारणको कुरा गर्दैछौँ नि हामी, न्यायोचित के हो त भन्दाखेरि जनसङ्ख्या र भूगोल हो, होइन?
त्यसमा त उहाँहरू पनि लगभग सहमत नै हुनुभएको छ के अरे।
त्यो त हुनुभएको छ त, अनि सहमतिमा आउनु पर्यो नि त, अनि भनिरहनु भएको छ सहमतिमा आउनुहुन्न। त्यसकारण चाहिँ अब जस्तो पहाडमा अहिले चाहिँ यो निर्वाचन क्षेत्र यति धेरै घट्नेवाला छन्, होइन, तराईमा बढ्नेवाला छन्।
आन्दोलन छोडिदिनु पर्यो सहमति हो भने।
त्यो चाहिँ कुरामा पनि सरकार तयार छ, राजनीतिक दलहरू तयार छन्, हामी सबै तयार छौँ भने अब उहाँहरूलाई के चिजले अट्कायो भने, के चिजले सहमति हुन दिएन, के चिजले वार्ता सफल हुन दिएन, किन फेरि आन्दोलन चलिरहेको छ, किन फेरि आन्दोलन पनि अघि पनि प्रसङ्ग आयो, आन्दोलन कस्तो आन्दोलन त भन्दाखेरि आफ्नै घाँटी अठ्याउने आन्दोलन, आफ्नै के तराईका मान्छेलाई चाहिँ सुविधा भएको छ यो आन्दोलनले, पहाडकालाई त ल असुविधा भएको छ, तराईकालाई पनि त असुविधा भएको छ, त्यो पनि नेपाल हो, पहाड पनि नेपाल हो। अनि बर्डरमा नाकामा गएर अब भारतले नाकाबन्दी गरेको होइन भन्दै, होइन, भारतको पक्षमा बोल्दै जसले संविधान जारी हुन बित्तिकै नाकाबन्दी गरेको छ, अनि त्यसपछि होइन हामीले गरेका हौँ भनेर बहादुरीका साथ चाहिँ नाकाबन्दी गर्ने आन्दोलन हुन्छ। अनि ऊ चाहिँ भारतीय भूमिमा गएर भोजभतेर गर्ने, अनि त्यहाँबाट चाहिँ नेपालतिर ढुङ्गा हान्ने र आएर नेपालका चौकी, यस्तो यो आन्दोलन पनि डिट्र्याक भयो, यो चाहिँ वास्तवमा बेठिक बाटोतिर गयो। उहाँहरू नेताहरूले त सम्झिनु पर्यो। त्यसैले यो आन्दोलन कि त प्रश्न भन्नु पर्यो, हामी मधेसका नाममा, मधेसी जनताका नाममा उनीहरूलाई भर्याङ बनाएर हामी सत्ताको सिँढी चढ्नलाई गरेका छौँ, यो हाम्रो ठेक्कापट्टा हो भन्नु पर्यो। होइन भने त्यहाँका जनतालाई के यो आन्दोलनले चाहिँ सजिलो बनायो? मुद्दाहरू त सम्बोधन भएकै छन्, आयोगहरू गठन गर्ने कुरा पनि पहिले बरु चाहिँ अलिकति त्यसमा अलि अडान राखेका थिए कति दलहरूले, अन्तिममा चाहिँ मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोग लगायतका आयोग बनाउने कुरामा चाहिँ सबै पक्ष तयार भएर संविधानमा संशोधन सम्बोधन गरिएको छ भने कुन मुद्दा सम्बोधन भएन? जहाँसम्म सीमाङ्कनको कुरा हो, सीमाङ्कनका सन्दर्भमा त अब त्यो पूर्व पश्चिम एउटै वा मधेस मधेस तराई तराई दुईवटा मात्रै बनाउने कुरा कति वैज्ञानिक हुन्छ, कति उपयुक्त हुन्छ।
यी कतिपयले यो विषय छन् जुन विवादित विषयको विषयमा जनमत सङ्ग्रहमा जान सकिन्छ भनेर बोलेको न्युज पनि आइरहेछन्, त्यस्तो सम्भावना पनि छ र अब?
अब कुनै हालतमा समस्याको समाधान ननिस्किँदाखेरि कुनै सानो इस्युमा, कुनै स्पेसिफिक सवालमा जन्म सङ्ग्रह गरेर पनि टुङ्गो लगाउन सकिन्छ नि त,
अब जस्तो आयोगको कुरा पनि यहाँले गर्दै हुनुहुन्थ्यो कि पहिला त खास सबै दलहरू बिचमा खास गरी आयोगबाटै टुङ्ग्यौँ भन्ने कुरा एकपल्ट उठ्या हो, पछि फेरि
होइन? त्यो आयोगको कुरा गरिनँ मैले त मधेसी आयोग, थारू आयोग लगायतका आयोगहरूको सम्बोधन भएको छ संविधानमा। जहाँसम्म सीमाङ्कनको सन्दर्भमा छ,
होइन सीमाङ्कनकै विषयलाई भन्न खोजेँ मैले। अनि बिचमा फेरि शीर्ष नेताहरू बस्नुभयो, आफ्नो तरिकाले भाग लगाइदिनु भयो, यहाँबाट प्रदेश यसरी यसरी भनेर आयोगको कुरा गयो।
अब मेरो विचार भन्नुहुन्छ भने होइन, मेरो विचार भन्नुहुन्छ भने त यो संविधान चाहिँ यो सीमाङ्कन सहित ल्याउने कुरामा हतार नै भएको हो।
अनि अहिले फेरि तपाईँले आयोगको कुरा उठाउँदाखेरि त उहाँहरूले मान्नुहुन्न।
वास्तवमा चाहिँ सीमाङ्कन जसरी दलहरूले गर्ने काम भयो, नेताहरूले गर्ने काम भयो, त्यसले समस्या सिर्जना भयो। जसरी 16 बुँदेमा एउटा सहमति भएको थियो सीमाङ्कन सम्बन्धी चाहिँ एउटा सङ्घीय आयोग बनाउने, त्यो आयोगले चाहिँ वैज्ञानिक तरिकाले सीमाङ्कनको नक्साङ्कनको कुरा टुङ्गो लगाउने, त्यसमा गएको भए त धेरै राम्रो हुन्थ्यो। तर राजनीतिक रूपमा गर्दाखेरि केही तलमाथि पऱ्यो होला, राजनीतिक स्वार्थले काम पनि गर्यो होला।
जसले गर्दा आन्दोलन पनि भयो। आन्दोलन त तराईमा मात्रै भएन, पहाडमा पनि आन्दोलन भए, मेरै क्षेत्र आन्दोलित भयो, मध्यपश्चिम क्षेत्र। त्यसकारण चाहिँ आन्दोलनहरू भए। त्यो हुनुपर्ने कारण के भयो त भन्दाखेरि अलि राम्रोसँग वैज्ञानिक रूपमा अध्ययन गरेर त्यसको चाहिँ सामाजिक अवस्था, आर्थिक अवस्था, भौगोलिक अवस्था, अर्थात् संविधान सभाले भनेका चाहिँ 5 पहिचान र 4 सामर्थ्यलाई व्यवस्थित रूपमा वैज्ञानिक रूपमा सम्बोधन हुने गरी चाहिँ आयोगले उपयुक्त हुन्थ्यो। तर अब गरिसकेपछि पनि सामान्यतया चाहिँ धेरै ठाउँमा समर्थन भएकै छ।
हुन्छ, म तपाईँकोमा फेरि आउँछु। यसमा तपाईँ के थप्न खोज्दै हुनुहुन्छ?
अब
मैले थप्न खोजेको कुरा के हो भने
एउटा कुरा चाहिँ अब बरु चाहिँ आयोग बनाएर त्यो आयोगले नमिलेका कुराहरू मिलाउने गरी हामीले चाहिँ सीमाङ्कनको विषय टुङ्ग्याउन त सक्छौँ नि। अहिले पोलिटिकल्ली ल आफ्ना आफ्ना अडान छन् वार्ताकार दुई पक्षका बिचमा भने, त्यसो भने चाहिँ एउटा स्वतन्त्र आयोग बनाऊ, दुवै पक्षको सहमतिमा आयोग बनाऊ, गैर राजनीतिक व्यक्तिहरूको आयोग बनाऊ, विज्ञहरूको आयोग बनाऊ र नमिलेका कुरा मिलाएर समाधान निकालौँ न त। यसमा चाहिँ उहाँहरू तयार हुनु पर्यो नि।
म चाहिँ होइन, म आरोप लगाउने पक्षमा छैन, मात्र के हो भन्दाखेरि नेपाल तीन तरेली छ, हिमाल छ, पहाड छ, तराई छ।
अब आरोप प्रत्यारोप त एक ठाउँमा छ, विकासकै कुरा गर्नु पर्यो होइन? तपाईँले के थप्न खोज्दै हुनुहुन्थ्यो?
यो संविधानमा हैन तराईको मात्रै कुरा नपुग के हो जो लक्ष्मणजीले अहिले उठाइराख्नु भएको छ र नेपाली जनताको अहिले चाहिँ तपाईँको घाँटी थिच्ने काम उहाँहरूबाट भइरहेको छ हैन। हिमाललाई र पहाडलाई चाहिँ पुग्ने, तराईलाई चाहिँ नपुग्ने, त्यो संविधानमा आउनु पर्यो नि कुरा, त्यस्तो म केही देख्दिनँ। एक दोस्रो कुरो उहाँहरूले हैन समग्र मधेस दुई प्रदेश अथवा समग्र तराई दुईटा प्रदेश भनेको चाहिँ के हो? बुझ्नु आन्दोलन भयो हैन, अब त्यहाँ शहीदहरू भए अथवा चाहिँ मानिसहरू मारे मरिए, उनीहरूलाई चाहिँ राज्यले चाहिँ सम्बोधन गर्नुपर्छ, त्यसप्रति हामी सबै संवेदनशील छौँ हैन। तर चाहिँ नि प्रायोजित ढङ्गले आफैले 50 लाख घोषणा गर्ने, आएर आन्दोलन गर तिमीलाई 50 लाख दिन्छु मऱ्यो भनेदेखि भनेर आफैले घोषणा गर्ने, अनि त्यहाँबाट विदेशी भूमिको 10 गजा कब्जा गरेर नेपालको भूमिप्रति चाहिँ ढुङ्गा हान्ने, मचाउने, र यो चारवटा मुद्दा गम्भीर खालका छन्। यो विघटनकारी र विसर्जनवादी मात्रै होइन, यो देश टुक्र्याउने नै मुद्दा हो। यो भन्ने कुरामा म कन्फर्म छु। त्यो के हो भन्दाखेरि उहाँहरूले बहुभाषाको माग गर्नुभएको छ। यसलाई चाहिँ 18 अगस्त 2008 मा भाजपाका तत्कालीन नेता आरएसएसका इन्द्रेश कुमारले नेपालमा दुईटा भाषा चाहिन्छ भन्नुभयो। एउटा चाहिँ तपाईँको चाहिँ एउटा नेपाली भाषा, नेपालीहरूले बोल्ने, पहाडीहरूले बोल्ने, र मधेसीहरूले बोल्ने चाहिँ तपाईँको चाहिँ हिन्दी भाषा चाहिन्छ भनेर भन्नुभयो। उहाँहरूले राष्ट्रभाषा हिन्दी बनाउनुपर्छ भनेर आउनु, बुझ्नु भएन कि। दोस्रो बहुराष्ट्रको कुरा अहिले उठाउनु भएको छ उहाँहरूले, बहुराष्ट्र घोषणा गर्नुपर्छ। भारतले प्लान्ट गरेको योजना हो। तपाईँको जुन दिन चाहिँ तपाईँको जाने भारत टुक्र्याउनु पर्यो, जिन्ना अली मोहम्मदले 1942 मा इन्डियामा चाहिँ तपाईँको प्रस्तुत गर्नुभयो, नेपाल के अरे चाहिँ हिन्दुस्तान हिन्दू र मुस्लिमहरूको दुईटा राष्ट्र हो, त्यसकारण दुईटा राष्ट्रको एक देश भए हुनाले एउटै दाबभित्र दुईटा खुकुरी अट्न सक्दैन, हामी छुट्टिनुपर्छ भनेर मुसलमान र हिन्दूहरूको अलग अलग राज्य बन्यो। श्रीलङ्कामा त्यही सूत्र प्रयोग भयो। त्यहाँ चाहिँ तपाईँको तमिल र चाहिँ सिंहालीहरूको अलग राज्य हुनुपर्छ, दुईटा धर्म छ यहाँ भनेर भन्नुभयो, एउटा बौद्ध धर्म एउटा हिन्दू धर्म, त्यसले फ्र्याक्सन गर्नुपर्छ भनेर त्यहाँ चाहिँ 25औं वर्ष लडाइँ लडेर जाफ्ना प्रायद्वीपमा त्यत्रा मानिसहरू मरे। अब चाहिँ त्यही सूत्र प्रयोग गरेर तपाईँको चाहिँ बङ्गलादेश र चाहिँ पाकिस्तानलाई टुक्र्याउने काम भयो। फेरि दुईटा भाषा, बुझ्नु भएन कि, यो चाहिँ बङ्गाली भाषा र उर्दू भाषा अलग राष्ट्र हो, त्यसकारण चाहिँ यसलाई चाहिँ तपाईँको टुक्र्याउनु पर्छ।
भनेको त्यसकै निरन्तरता स्वरूप अहिले इलेक्सन आइपुग्यो।
अब त्यसको निरन्तरता यहाँ म तपाईँलाई भन्न चाहन्छु कि चाहिँ 19 अगस्त 2008 मा आइके गुजरालले नेपालमा के भन्नुभयो भनेदेखि नेपालमा दुईटा राष्ट्र छ, एउटा मधेस छ एउटा देश छ, बुझ्नु भएन कि। त्यसकारण चाहिँ यो अलग अलग एउटा देशमा चाहिँ दुईटा राष्ट्र भए हुनाले दुईटा राष्ट्र एकै ठाउँमा बस्न सक्दैन भनेर भनिसकेपछि त्यो चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ तमलोपाको हैन घोषणापत्रमा आयो, बुझ्नु भएन कि, देश र मधेस भनियो, नेपाल पनि भनिएन, बुझ्नु भएन कि। त उहाँहरू मधेसीहरूको माग, मधेसी के हो मधेसीहरूको माग? तराईका जनताको माग र पहाडी जनताको माग तपाईँको चाहिँ नि गुजारा गर्ने माग हो हैन, तपाईँको जीवन लाइफलाइन चलाउने माग हो, रोजगारीको माग हो, बसोबासको माग हो, नागरिकताको माग हो, सबै माग हो भने त संविधानमा छ नि त। अलग तराईको माग मात्रै के हुन सक्छ अलग्गै?
त्यसकारण चाहिँ तपाईँको चाहिँ यो तपाईँको प्रायोजित माग हो, उहाँहरूले उठाउनु भएको देश टुक्र्याउनसँग यो सहमत छ भन्ने कुरा म राख्न चाहन्छु।
खड्काज्यू,
दोस्रो कुरा, तेस्रो कुरा उहाँहरूले उठाउनु भएको भन्नुहोस्, अलिकति उठाउनु पर्ने जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र कहीँ घोषणा हुन्छ?
अलि छोटो।
जनसङ्ख्याको विकास गर्ने हो कि भूगोलको विकास गर्ने हो? जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र घोषणा गर्दाखेरि 2048 सालदेखि नयाँ संविधान आएदेखि त्योभन्दा पहिला समानुपातिक विकास भइरहेको थियो। हिमालमा नि विकास भएको थियो, तराईमा नि विकास भएको थियो, पहाडमा नि विकास भएको थियो। बुझ्नु भएन कि? जनसङ्ख्याको आधारमा त नि त्यसो गर्दाखेरि अहिले के भयो, विकास जति जाने संसदमा जसको बहुमत छ त्यसैले मात्रै पैसा लानुभयो। अहिले चाहिँ तपाईँको 85देखि 65% राजस्व तराईमा खर्च भइरहेछ। हिमाल र पहाडमा चाहिँ तपाईँको एउटा बाटो पुगेको छैन, एउटा टेलिफोन पुगेको छैन, तपाईँको चाहिँ एउटा कलेज छैन, एउटा स्कुल छैन, तपाईँको चाहिँ सञ्चारका कुनै साधनहरू छैनन्, होइन?
ठिक छ भण्डारीज्यू, अब समस्यामा मात्रै नआउनु होइन, म उहाँकोमा जान्छु।
यस्तो खालको छ। र त्यसले गर्दाखेरि चाहिँ निर्वाचन क्षेत्र घोषणा होइन, जो घोषणा जनसङ्ख्याको आधारमा हुँदैन, त्यसलाई भूगोललाई पनि समानुपातिक विकास गर्ने गरेर त्यो हुन्छ। उहाँहरूले माग गर्नुभएको नाजायज माग छ, त्यो इन्डियामा पनि छैन। त्यो तपाईँको 3.5 लाख मान्छेले भोट हाल्छन् सिक्किममा, उसको एउटा प्रतिनिधि छ। 22,000 जनसङ्ख्या छ लक्षद्वीपमा, उसको एउटा प्रतिनिधि छ। 83,000 जनसङ्ख्या छ तपाईँको चाहिँ अन्डमान निकोबारमा, उसको चाहिँ एउटा चाहिँ तपाईँको प्रतिनिधित्व हुन्छ। तपाईँको चाहिँ बिहार र युपीको तपाईँको 30-35 लाखले बल्ल एउटा चाहिँ सांसद चुन्छ र अझ मुम्बईतिर जाने हो भने त 55-60 लाखले एकजना चुन्छ। भनेपछि चाहिँ उहाँहरूले कहाँको माग ल्याउनु भएको छैन? तपाईँको यो चाहिँ तपाईँको आफ्नो आफ्नो चाहिँ तपाईँको टाउकोमा अर्कोले गिर खेलेर अर्काको स्वार्थको लागि आफू प्रयोग कति दिनसम्म हुने, आफ्नो माटोको विरुद्ध कति दिनसम्म उठ्ने, उहाँलाई त आफ्नो देशको प्रेम हुनुपर्ने, माया हुनुपर्ने, बुझ्नु भएन कि? आफ्नै देशको घाँटी थिचेर चाहिँ नि मेरो माग हो भनेर चाहिँ अर्काको मागलाई लिएर चाहिँ कति दिन कुर्लिनुहुन्छ उहाँहरू, बुझ्नु भएन कि?
ठिक छ, अब यो समस्याहरूभित्र नआउँ होइन।
त्यस कारण उहाँहरूले चाहिँ तपाईँको यो नाकाबन्दीको मागलाई छोड्नुपर्छ।
खड्काज्यू,
अरू कतिपय जायज माग सरकारले चाहिँ पुरा गर्नुपर्छ।
कुराहरू
होइन, देशप्रेमी उहाँ ठेक्का लिनुभएछ भने उहाँको ठेक्का म तोड्दिनँ।
बाहिर जति आइरहेछन्।
उहाँले देशप्रेमको ठेक्का लिनुभयो, बाँकी सबै देश राष्ट्रघाती हो भने उहाँको ठेक्का म तोड्न यहाँ बस्या होइन, त्यो राख्नुहोस्, राम्रो हो। तर मैले एउटै कुरा के भनिराखेको छु भने जनसङ्ख्यालाई संसारभरि नै मूल प्रतिनिधित्व बाघ भालु र जङ्गलको हुँदैन। जहाँ जनसङ्ख्या थोरै हुन्छ त्यहाँबाट पनि प्रतिनिधित्व हुनुपर्छ। यो जायज हो। उहाँले जति गिनाउनु भयो आफै गिनाउनु भयो, कहीँ एउटै छ, कहीँ 400 छ, कहीँ 300 छ, कहीँ 200 छ, कि सबै मुलुक सबै ठाउँमा एउटै दिइराखेको छ। त्यस कारणले यो आइके गुजरालको हो त यो भारतीय जनता पार्टीको हो, आरएसएसको हो भनेर भन्नुभयो भने अब त्यो उहाँको ज्ञानलाई मैले थिच्ने कुरा आउँदैन। उहाँको ज्ञानमा वृद्धि होस्, अझ उहाँले अनुसन्धान गरोस्, मैले त्यसलाई केही पनि भन्दिनँ। तर म के भन्छु भने सङ्घीयताको माग मधेसले गरे हो, त्यसको एकमात्र अर्थ के हो भने आफ्नो शासन आफै गर्ने र केन्द्रमा बसिकन हामी साझा शासन गर्ने, self ruled and share ruled नै हो तपाईँको। अब सेल्फ रुल्ड सेयर रुल्डलाई देश विभाजन भन्ने हो भने यो बुद्धिलाई त मैले अब जति प्रशंसा गरे पनि केही पनि हुँदैन। त्यस कारणले हामीले के भनेका छौँ भने हाम्रो माग केवल मधेससँग होइन, जुन दृष्टिकोणले उहाँले हेरिराख्नु भएको छ। जस्तो कि म भनौँ सम्पूर्ण प्रान्तहरू अधिकार सम्पन्न हुनुपर्छ भन्दाखेरि के केवल मधेसको प्रान्तलाई सम्पन्न गरेर अधिकार देऊ, बाँकी देशलाई नदेऊ भनेको छ? कहाँ छोडिदियो भन्नुहुन्छ? मैले नागरिकतामा गिनाएँ के डोटीतिर जहाँ बोर्डरसँग सम्बन्धित छ वा बङ्गालतिर, त्यहाँ भारतबाट बिहा भएर आउँदैन? त मैले मधेसको मात्रै जो डोटीले बिहा गरेर आयो भने उसलाई नदेऊ भनेको छु। यो समस्या छ हामी बोर्डरमा बस्ने मान्छेहरूको जुन कल्चरल म्यारेज हो, कल्चरल म्यारेजले हामी जात खोज्छौँ, कल्चर खोज्छौँ, भाषा खोज्छौँ, जहाँ मिल्छ त्यहाँबाट बिहा गरेर आउँछौँ भने त्यसको अधिकार कटौती गर्नु हुँदैन, त्यसलाई इमिडिएट दिनुपर्छ भन्ने मैले भनिराखेको छु। भने भाषाको कुरा त आज कुन संसारमा एउटा भाषा एउटा भेष, त्यही महेन्द्रको नीति लाएर हल्ला गर्ने, एउटै भाषा एउटै भेष। भारतमा जानुस् त नेपाली भाषालाई मान्यता दिएको छैन। के त त्यहाँबाट टुक्रो दार्जिलिङ, त्यहाँबाट टुक्रो आसाम। भाषा र संस्कृति मानिसको मौलिक पहिचान हो। त्यसकारण समग्र यो देशका जति पनि भाषाहरू छन्, जसलाई कि संविधानले राष्ट्रिय भाषा भनेको छ, त्यसको पनि राज्यले दायित्व लिनु पर्यो र बहुभाषिक नीति गर्नु पर्यो भन्ने मैले भने हो।
अब यसमै नि जस्तै हामी अन्त्यतिर पनि भएको कारणले गर्दाखेरि यसलाई छोटकरीमा टुङ्ग्याउँदै जस्तै अब उहाँले पनि प्रकाशजीले पनि भनिसक्नुभयो, अब जे जस्तो भयो भयो, देशले सङ्कट बेहोर्यो, जनताले पनि दुःख पाए, अब अरू विषयमा समानुपातिक कुराहरूमा, समावेशको कुरामा, प्रतिनिधित्वको कुरामा खासै धेरै समस्या छैन भने सीमाङ्कनकै विषयलाई केही मध्यमार्गी उपायबाट लैजाउँ, आन्दोलन स्थगित गरौँ, वार्ताबाट समाधान गरौँ, जनतालाई अलिक सजिलो बनाइदिउँ भन्नेतर्फ सोच्नु भएको छैन?
मैले एउटै भन्छु एक लाइनमा, एउटा गरिबले के भनेको थियो भने यो जिम्मेदारले मेरो 10 धुर जग्गा छापिदियो।
एक लाइनमै खोजेँ मैले पनि।
जिम्मेदारले पञ्चायती बसे, जिम्मेदारले के भन्यो भने कहाँ हो यसले त मेरो 10 कट्ठा जग्गा चापिदिएको छ, पञ्चायती गर्नुहोस् कहाँ। सुरुमा काङ्ग्रेस एमाले मधेसका 5 जिल्लामा मात्रै विवाद लायो, अहिले 12 जिल्ला विवादित गरिदियो। जब 5 जिल्लाको लागि हामी लड्दै थियौँ भने त्यही दुईटा तपाईँको पश्चिम र 3टा पूरबमा लड्दै थियौँ भने अहिले आएर के गरिदियो भने त 12वटाको विवाद गरिदियो, पञ्चायती गर्नुहोस्, यो पञ्चायतीको विषय हो। जब एउटा अवधारणालाई तपाईँ स्वीकार गर्नुहुन्छ भने त्यही अवधारणालाई अन्य ठाउँमा किन इन्कार गर्नु?
भनेको यसमा जस्तै सीमाङ्कनको विषयलाई
उहाँले बीचको बाटो जुन उहाँ भन्नुहुन्छ त्यो सङ्घीय आयोग हामी मान्दैनौँ। यो देशमा बनेको आयोगलाई कार्यान्वयन भएन। कुन आयोग, कुन स्वतन्त्र
अथवा राजनीतिक कार्यदल नै बनाउँ एउटा भन्नुभएको छ उच्च स्तरीय, त्यो पनि मान्नुहुन्न।
बनाउनुहोस्, 4 दिन कुरा गरौँ, 10 दिन कुरा गरौँ, समाधान गरौँ। हामीले आन्दोलन रोकिदिउँ अनि त्यसपछि उहाँहरूको पछि पछि झोडा लिएर दौड्ने, त्यो गर्दैन। बिल्कुल क्लियर छ। जबसम्म हाम्रो माग पुरा हुँदैन, जति मार्नु छ मार्नुहोस्, तपाईँको हातमा बन्दुक छ, लट्ठी छ, सारा छ, के हिंसात्मक?
यसमा त राजनीतिक आन्दोलन भने पनि हिंसात्मक गतिविधिहरू पनि देखिन थाले फेरि हेर्नुहोस् न,
यो राज्यको कानुनले एउटा कुरा त तपाईँलाई म जहाँ जान्छु एम्बुलेन्स आइहाल्छ, टिकापुर आइहाल्छ।
एम्बुलेन्समा तोडफोडको कुरा आइसके।
यो देशको कानुनले मान्छे मार्ने राइट दिया छ, मृत्युदण्ड दिने राइट गरेका छैन। अनि तपाईँको पुलिसले
फेरि जनताको जिउ धनको रक्षा गर्नु त सरकारको दायित्व हो नि त।
रक्षा गर्ने यो टाउकोमा हान्ने कानुन छ? बताइदिनुहोस् मलाई। छातीमा गोली हान्ने कानुन छ? घाँटीमा गोली हान्ने कानुन छ? अनि बाबा के गरे हो त?
अनि समाधानमा जाने बाटो भनिदिनुहोस् त मलाई, जाने जाँदै अन्त्यमा समाधानतर्फ जाउँ अब।
मृत्युदण्ड दिएर हिँड्नु भएको छ। मैले तपाईँलाई के भने हो भने समाधान यसको निश्चित छ। राज्यले हामीसँग सम्झौता गरेका छ, राज्यले पुनर्संरचना आयोग बनाइराखेका छ, राज्यले अहिले पनि हामीले राज्य पुनर्संरचना समितिको रिपोर्ट छ, त्यसलाई बेस लाइन बनाऊ। एउटा कुरा हाम्रो ज्वालाजीले भन्नुभयो, विगतको अवस्थामा हामीले भन्यौँ निर्विवाद छ हाम्रो बीचमा पहिचान र सामर्थ्य, यो प्रिन्सिपल राखौँ, हामी डिस्कसन गरौँ। जरुरत पर्छ भने विज्ञलाई पनि बोलाउँ। नेताहरूले विज्ञलाई बोलाउनै नसक्ने त होइन, यसलाई नटारौँ। एउटा आन्दोलन समाप्त गरेर फेरि तिमीहरूले आन्दोलनमा जाउँ भन्ने नभनौँ। अहिलेसम्म हामी 100 दिन गुजारिसक्यो भने 10 दिनहरू गुजारौँ, 5 दिनहरू गुजारौँ, त्यहाँ बसौँ, बिहानदेखि बेलुकीसँग बसौँ। आवश्यक रहेछ भने नागरिक समाजलाई पनि त्यसमा बोलाउँ, विज्ञलाई पनि बोलाउँ। यो समस्या समाधान गरेर हामी देश विकासतिर, शान्तितिर लागौँ। त्यो केवल भारतलाई गाली गरेर यदि पुग्ने हो भने हामीसँग किन कुरा गर्ने, भारतसँग कुरा गर्नुहोस् न त।
ठिक छ, उहाँबाट जवाफ लिएँ। अब सजिलैसँग भन्नुभएको छ लक्ष्मणलाल कर्णज्यूले, सजिलै रहेछ त माग पुरा गर्न त बसौँ, छलफल गरौँ, समाधान खोजौँ, हिंसातर्फ नलगाउँ भनिरहनु भएको छ, किन नसके यति? अब के गर्ने अन्तिममा एक मिनटमा?
अनि त्यही त मैले बुझ्न नसकेको कुरा छ। सजिलै छ तर समाधान निस्कँदैन, यो के हो यसको अर्थ भन्ने हो कि। त्यसकारण चाहिँ अब माग पनि उहाँले मैले देखेसम्म उहाँले प्रस्तुत गरेका मागहरू त पुरा भएका छन्, पुरा हुने क्रममा छन्, त्यहाँनिर पनि समस्या देखिँदैन। अब समस्या पनि नदेखिने, समाधान पनि ननिस्किने, यो अनौठो अवस्थामा हामी छौँ। त्यसकारण चाहिँ यो राष्ट्रका लागि जसरी यति बेला जनताले अत्यन्त ठुलो चाहिँ सङ्कट बेहोरिरहेका छन्, मान्छेको चुलो बल्न छोडेको छ, गाडी चल्न छोडेका छन्, यो भयावह अवस्था, यो राष्ट्रिय सङ्कटको अवस्थामा हामी पुगेका छौँ भने हो सत्तामा बस्नेहरू अझ बढी जिम्मेवार हुनुपर्छ, सरकार सबभन्दा बढी जिम्मेवार हुनुपर्छ। राज्यको पहिलो दायित्व होला समस्या समाधानको निम्ति। राज्यले जनताको जीवधनको सुरक्षा गर्ने एकातिर दायित्व छ, अर्कोतिर चाहिँ अब टाउकोमा हिर्काउन पनि नमिल्ला मानवाधिकारको हिसाबले। यो सबै कुरालाई ध्यानमा राखेर आन्दोलन ठिक छ, आन्दोलन उहाँले चाहिँ अहिले टुङ्ग्याउनुहुन्न भने पनि आन्दोलनलाई शान्तिपूर्ण त बनाउनु पर्यो, नाकाबाट त निकाल्नु पर्यो आन्दोलनलाई। अनि त्यसपछि आएर बन्द जस्ता चाहिँ आपत्तिजनक चाहिँ विकल्पमा जान त भएन, शान्तिपूर्ण तरिकाले आन्दोलनको रूपलाई चाहिँ चेन्ज गरौँ। अब यताबाट राज्य पक्षबाट अथवा राजनीतिक दलहरूको तर्फबाट पनि निरन्तर रूपमा वार्ता गरेर एउटा समाधान निकाल्न सकिन्छ। समाधान, समस्याको समाधान यो चाहिँ तोडफोड होइन, हिंसा होइन, वार्ता नै हो, त्यसले नै सहमति निकाल्छ एउटा कुरा। अर्को कुरा चाहिँ अब यो समाधानका निम्ति अब अरू मुद्दाहरू सम्बोधन हुने अवस्थामा जाने हो भने ल सीमाङ्कनकै विषय सबभन्दा जटिल हो, अड्किएको विषय हो भने त्यो समस्याको समाधान आयोगबाट गरौँ।
छोटकरीमा
आयोग मान्नुहुन्न, तपाईँ अघि भन्दै हुनुहुन्थ्यो पोलिटिकल पार्टीका चाहिँ केही लिडरहरू राखेर चाहिँ केही पार्टीकै राजनीतिक दलकै एक्सपर्टहरू हुन सक्छ नि त, उनीहरूलाई राखौँ या एक्सपर्टहरू मात्रै राखेर कार्यदल बनाउँ नि त। आयोगप्रति नै वितृष्णा छ भने कार्यदलमा एउटा टिम बनाउँ, वर्कआउट गरौँ, 5 दिन 7 दिन 10 दिनभित्र एउटा चाहिँ विकल्प तयार पारेर जान सकिन्छ भन्ने मलाई लाग्छ। पोजिटिभली सोच्ने हो भने निश्चित रूपमा पोजिटिभ रिजल्ट निस्कन्छ।
भण्डारी चाहिँ अन्त्यमा तपाईँले के देख्नु भएको छ समाधानको लागि?
अब अन्त्यमा मेरो कुरा के हो भन्दाखेरि उहाँहरूको सीमाङ्कनको मुद्दा 5 प्रदेशको कुरा गर्नुभयो होइन।
छोटकरीमा भनिदिनु, समय सकिसकेको छ।
आन्दोलन त उहाँहरूको ट्र्याकमा छैन, किनभने 1 लिटर मट्टेल ल्याउनेलाई उहाँहरूले जलाउनु भएको छ होइन।
होइन, त्यतातिर नजाउँ, हामी अन्त्यमा एकदम आशावादी भएर समाधानतर्फै जानु छ, समाधानको लागि सुझाव दिनुहोस्।
अब चाहिँ तपाईँको एम्बुलेन्सका मान्छेहरूलाई कुट्नु भएको छ, अस्ति मान्छे मर्ने गरेर चाहिँ तपाईँको उहाँहरूको ट्र्याकबाट गइसक्यो आन्दोलन त। मलाई आज पनि बिहान पनि सूचना के आएछ भने सोनवर्षाबाट हजारौँ मान्छेहरू लाठी बोकेर आउँछन्, घरमा चाहिँ हिँड्दै हिँड्ने भए हिँड, नत्र भनेदेखि तेरो चाहिँ स्वास्नीलाई बलात्कार गरिदिन्छौँ, तेरो चाहिँ घरमा आगजनी गरिदिन्छौँ भनेर चाहिँ अहिले मधेसमा ठुलो चर्को दमन अहिले चाहिँ आन्दोलनको नाउँमा भइरहेको छ तराईमा, र राज्यले सुरक्षा दिन सकेको छैन पहिलो कुरा त। त्यसकारण चाहिँ तपाईँको उहाँहरूलाई चाहिँ उहाँहरूको बपौती हो र 8वटा जिल्ला छुट्याएर दिने, बुझ्नु भएन कि? त्यो चाहिँ तपाईँको चाहिँ एमाले काङ्ग्रेसले हिजो गल्ती गरे, माओवादी साथीहरूले गल्ती गरे, अब चाहिँ तपाईँको त्यहाँका जनतालाई हामीले बचाउनु पर्दैन। त्यो हिमाल पहाड र तराईदेखि बाहेक छुट्याएर कुनै प्रदेश बन्न सक्दैन, नत्र भने त्यो विदेशीको स्वार्थमा हुन्छ। अहिले भारतले चाहेको स्वार्थ के हो भने पश्चिममा कर्णाली तर्ने हो, पूर्वमा कोशी तर्ने हो। त्यसो भएपछि महाकाली त गइ नै हाल्यो, बुझ्नु भएन कि? अब चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ गण्डक त 179 वर्षको लागि हिजो बीपी कोइरालाले दिइसक्नु भएको छ होइन। भनेपछि नदीनाला जुन हाम्रो स्रोत थियो त्यसमा चाहिँ भारतको प्रोजेक्टलाई अहिले हेर्दाखेरि 7वटा प्रोजेक्ट जो चाहिँ तपाईँको 100वटा सहर बनाउने, त्यसलाई ग्रिन सहरहरू बनाउने, खानेपानीको बन्दोबस्त मिलाउने, 4 करोड हेक्टर जमिन चाहिँ पश्चिम पूर्वतिर चाहिँ सिँचाइ गर्ने, 3 करोड 40 लाख हेक्टर पश्चिमतिर सिँचाइ गर्ने, त यसको लागि चाहिँ जलस्रोतको मुद्दा नै प्रमुख हो।
ठिक छ, एकदमै अन्त्यमा अब के गर्ने समाधानको लागि?
त्यसकारण चाहिँ उहाँहरूले त के हो भने यो चाहिँ विदेशीसँग टाँसिएको मुद्दा रहेछ, उसको मुद्दा सम्बोधन गर्न हामी किन लाग्ने, बुझ्नु भएन कि? हामी नेपाली जनतालाई किन दुःख दिने? त यति कुरा गर्दा त उहाँहरूले पनि त बुझ्नुपर्ने हो नि होइन। यत्रो नागरिकता चाहिँ तराईबाट गयो, हामीले रोक्न सकेनौँ, सिमानामा दैनिक चाहिँ झडप भइरहेको छ, हामीले माग उठाउन सकेका छैनौँ, तराईका जनताहरू वर्षेनी डुबिरहेका छन्, हामी यो माग उठाउन सकेका छैनौँ, सिमाना मिचेको मिचै छ, हामी माग उठाउन सकेका छैनौँ। यसलाई चाहिँ तपाईँको चाहिँ कमसेकम चाहिँ नि के अरे चाहिँ नागरिकताको छानबिन गरिदियो भनेदेखि गैर नागरिकले पाएको नागरिकता त खारेज हुन्थ्यो भनेर तपाईँको चाहिँ सोच्नुको बदला, आफ्नो सुरक्षाको आफ्नो हितमा सोच्नुको बदला भारतले चाहिँ तपाईँको 2200 किलोमिटर लामो सीमा सडक बनाउँदैछ। उहाँहरू डुब्नुहुन्न, पहिला डुब्ने त उहाँहरू नै हो, हामीले माग उठाइदिनु पर्ने, बुझ्नु भएन कि? त्यस कारण चाहिँ
पर्दैन, तपाईँलाई केही पनि पर्दैन,
समय सकिसकेको छ,
तपाईँको तराई उहाँहरूलाई बपौती कसैले लेखेर ल्याएको होइन।
तपाईँलाई केही पनि पर्दैन, तपाईँले आफ्नो हल्ला जहाँ छ गरिराख्नुहोस् न।
यो 8वटा चाहिँ जिल्ला जुन तोक्ने काम भयो त्यो गलत छ। त्यसकारण अहिले हामीले चाहिँ सीमाङ्कनको मुद्दा होइन, संहिताको मुद्दालाई नै थाती राखेर होइन जानुपर्छ भनेर चाहिँ अहिले हामीले माग उठाउन थालेका छौँ होइन। यदि यो मुद्दालाई चाहिँ तपाईँको चाहिँ हामीले नरोक्ने हो भने विदेशीको स्वार्थ सिद्धिको लागि मात्रै यो चाहिँ तपाईँको मागहरू उठ्ने भए, यहाँ थारूहरू पनि हतियार हुने भए। थारूहरूको आन्दोलनको कुरा गर्नुहुन्छ नि, पश्चिममा राणा थारूको आन्दोलनै छैन, बुझ्नु भएन कि? दाईँबाट गएका थारूले म भूमिपुत्र हो भनेर जाने आन्दोलन गरिरहेको छ।
समय सकिसकेको छ।
यहाँ सबैजनालाई धेरै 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 धन्यवाद।
त्यसकारण चाहिँ यो गलत छ, उहाँहरूले यो आन्दोलनलाई रोक्नुपर्छ।
धन्यवाद।
त्यति हो मेरो कुरा।
ल धन्यवाद।
ल।
यसका साथै आजका लागि इस्यु अफ the डेको यो श्रृङ्खला यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।